प्रभु येशू ख्रीष्टको नाउँमा सबैजनालाई जय मसीह। आशा गर्छु हजुरहरू सबैजना प्रभुमा सन्चै अनि आरामै हुनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्दछु। र विशेष गरिकन यो समयमा हामीले हेऱ्यौँ भने धुर्बराज लुइटेल जस्ता व्यक्ति, अभिषेक जोशी जस्ता व्यक्तिहरू, अन्य थुप्रै हिन्दू अभियन्ताहरू चर्चलाई नाश गर्नको लागि, मण्डली नाश गर्नको लागि, सेवा सङ्गतिहरू रोक्नुपर्छ भनेर, धर्म प्रचारहरू रोक्नुपर्छ भनेर थुप्रैजना व्यक्तिहरू लागि परिराखेका छन्।
यस निर्माणाधीन चर्चको भवन बारम्बार नगरपालिकाले भन्दै गर्दा, कानुनी तह विभागहरूले भन्दै गर्दाखेरि, स्थानीय निकायहरूले, स्थानीय जनताहरूले भन्दै गर्दाखेरि पनि काम नरोकिकन जबरजस्ती
नमस्कार साथीभाइ, सिन्धुली जिल्लाको कमलामाई नगरपालिकामा एउटा चर्च निर्माण गरिरहेको थियो र हामीले बारम्बार आवाज उठाउँदै आएका थियौँ। सो क्षेत्रमा स्थानीयवासीहरूको स्वीकृति बिना दुई चारजना मान्छेहरू उपस्थित हुँदैमा चर्च निर्माण गरिनु हुँदैन।
बाह्य शक्तिका प्रयोग गरेर अघि बढाइएको।
त्यो चर्च हामी वैदिक सनातनीको लागि घातक छ। जुन ठाउँमा वैदिक सनातनीहरू ज्यादा रहेका छन् त्यो ठाउँमा दुई चारजना क्रिस्चियनका भरौटेहरू उफ्रिँदैमा चर्च निर्माण गर्न पाउनुपर्छ भनेर जग्गा किन्दैमा चर्च निर्माण गर्न दिनु हुँदैन भनेर हामीले बारम्बार आवाज उठाइरहेका थियौँ।
रोकिया चर्चमा सुरु गरेको यो
त्यो आवाज उठाइसकेपछि त्यहाँको कमलामाई नगरपालिकाले चर्च निर्माण गर्नलाई रोकेको थियो।
अटेर गरेर नमान्दा नमान्दै जबरजस्ती गरे
तर अहिले आएर दुई चारजना क्रिस्चियनहरूको दम्ब र नेपाल सरकारमा रहेका राजनेताहरू जो क्रिस्चियनलाई पोषण गरेर बसेका छन् तिनीहरूको दम्बले तिनीहरूले चर्च निर्माण गर्नको लागि जबरजस्ती त्यो ठाउँमा गाह्रो लगाउन सुरु गरे। सुरु गरिसकेपछि हामीहरूले विभिन्न माध्यमबाट जिल्ला प्रशासन कार्यालय, त्यहाँ कमलामाई नगरपालिका सिन्धुली र स्थानीयवासीहरूको सहयोगमा हामीले त्यो काम बन्द गराएका छौँ।
नटेरेर।
र यिनीहरूले जबरजस्ती गरेर पर्खाल त लगाउन सुरु गरेका थिए, तर हामी पनि पर्खाल लगाउन दिने पक्षमा थिएनौँ।
यस निर्माणाधीन चर्चको भवन बारम्बार नगरपालिकाले भन्दै गर्दा, कानुनी तह विभागहरूले भन्दै गर्दाखेरि, स्थानीय निकायहरूले, स्थानीय जनताहरूले भन्दै गर्दाखेरि पनि काम नरोकिकन जबरजस्ती
हामी वैदिक सनातनीहरू डटेर लडेका थियौँ र त्यसलाई भत्काई छान्ने भनेर हामीहरूले जुर्मुरायौँ। र हामी काठमाडौँमा भएका कमलामाई नगरपालिकाका साथीहरू, त्यहाँका स्थानीय व्यक्तिहरू र प्रशासन र वडा कार्यालयको सहयोगमा हामीले त्यो कार्य पुनः बन्द गराएका छौँ।
बाह्य शक्तिका प्रयोग गरेर अघि बढाइएको।
अब यसरी नै यदि गाउँ गाउँबाट चर्च निर्माण गर्नेहरूलाई हामीले बन्द गराउन सक्छौँ, यो एउटा आवाजले, यो एउटा आवाज प्रत्येक ती चर्च बनाउने पास्टरहरू, ती चर्च बनाउने चर्चमा बस्ने अनुयायीहरूसम्म पुगोस्। किनभने यो वैदिक सनातनीको थलो हो। यहाँ परमपूर्वकालदेखि वैदिक सनातनीहरूले मठ मन्दिर पूजा गर्दै आएको थलो, यहाँ किराँतको थलो, यहाँ बुद्धिस्टको थलो, यहाँ बोनको थलो। यो थलोमा कुनै पनि विदेशबाट आएर विदेशी धर्म ल्याएर यहाँ सोझा साझा नेपालीलाई लाद्ने बित्तिकै लादिने ठाउँ होइन। यो मेरो सबै क्रिस्चियनहरूलाई सुनाइदिनु होला। किनभने सिन्धुलीमा जुन चर्च बन्दै थियो त्यो चर्चको बारेमा तपाईँलाई म कमलामाई नगरपालिकामा बन्न लागेको काफ्लेटार स्थित जुन ठाउँमा चर्च बन्दै थियो त्यो चर्च धनीहरू, त्यो जग्गा किन्ने चर्च धनीहरू भुवन कुमारी सुनवार, इन्द्रबहादुर सुनवार र भुवानी शङ्कर सिग्देलको नाममा रहेको जग्गामा उनीहरूले चर्च निर्माण गर्दै थिए। र यहाँ रहेका यी क्रिस्चियनहरू हुन् र यहाँ रहेका सदियार, त्यो चर्चसँगै बस्ने सदियारहरूको अनुमति छ कि छैन भनेर यिनीहरूले पहिला त्यो स्वीकृति लिनु पर्थ्यो। त्यो स्वीकृति नलिकन यिनीहरूले चर्च निर्माण जुन गर्न लागेका थिए, हिजो हामीले त्यो भत्काइदिएका छौँ। र हामीले तत्काल त्यहाँ रहेको कमलामाई नगरपालिकामा गएर त्यहाँ मेयर साहबलाई एउटा पत्र पनि बुझाएका छौँ र त्यहाँ कुनै हालतमा चर्च बन्न दिनु हुँदैन। हामी स्थानीय कसैको पनि समर्थन छैन, हाम्रो विरोध रहनेछ र त्यो ठाउँमा चर्च बन्न दिनु हुँदैन भनेर हामीहरूले ज्ञापन पत्र बुझाएका छौँ। र ज्ञापन पत्र मात्र होइन, हामीहरूले ठाडो तरिकाले लेखेका छौँ कि त्यहाँ कुनै पनि हालतमा चर्च बन्न दिनु हुँदैन। यदि चर्च बनाउने हो भनेदेखि उनीहरूले गएर इजरायलमा बनाउन्, जेरुसलेममा गएर बनाउन्, या होइन भनेदेखि उनीहरूले प्रार्थनै गर्नुपर्नेछ, प्रार्थनै गर्नुपर्छ। क्रिस्चियन भइसकेको हो भनेदेखि वैदिक सनातनको मन्त्र सँगै राखेर उच्चारण गरेर बाइबल पढ्न सक्छन्। तिनीहरूको हैसियत छ, तिनीहरूको दम्ब छ।
यदि छैन भने नेपालमा कुनै पनि ठाउँमा नेपालको पूर्व मेचीदेखि पश्चिम लिपुलेक लिम्पियाधुरासम्म नेपालको भूमिभित्र चर्च निर्माण गर्न हामी दिँदैनौँ भनेर हाम्रो अभियान अगाडि बढेको छ। यो अभियानमा तपाईँहरूको साथ सहयोग हामीलाई छ या छैन त्यो पनि बताउनु होला। र जुन ठाउँमा चर्च हामीले भत्काएका छौँ, जुन ठाउँमा चर्च निर्माण गर्न हामीले दिएका छैनौँ, त्यस्ता नेपालका प्रत्येक जिल्ला जिल्लामा तपाईँहरूले आफ्नो नगरपालिका, आफ्नो वडा कार्यालयमा गएर निवेदन दिनुहोस्। साँझ सन्ध्याहरूले यहाँ हल्ला भयो, यहाँ ध्वनि प्रदूषण भयो र यहाँ हामीहरूलाई बस्न गाह्रो भयो भनेर वैदिक सनातनीहरूले निवेदन दिनुहोस्। प्रत्येक ठाउँमा चर्च बन्द हुनुपर्छ। यो अभियान हाम्रो जारी रहनेछ। तपाईँहरू हामीसँग सम्पर्क रहनुहोस् र हामीले चर्च बन्द गराउने कार्य हामीहरूले देशका विभिन्न ठाउँबाट सुरु गरिसकेका छौँ र यो अभियानमा तपाईँ हामी साथमा जोडिएर अगाडि बढौँ भन्न चाहन्छु। हवस् त, धन्यवाद।
र मण्डलीलाई वृद्धि भएको उनीहरू देख्न सक्दैनन्। उनीहरूलाई मण्डली बढेकोमा एकदमै दुःख लागिराखेको अवस्था छ। र तपाईँ विभिन्न गाउँ बस्तीमा रहेर सेवा सङ्गति गरिराख्नुभएका तपाईँ व्यक्ति हुनुहुन्छ होला, सायद तपाईँ अगुवा पास्टर हुनुहुन्छ होला। तपाईँको लागि विशेष यो वचन काम लाग्न सक्छ। अनि थुप्रै यस्ता खालका व्यक्तिहरू तपाईँ हुनुहुन्छ जसले सेवकाई गरिराख्नु भएको छ, तर तपाईँको मण्डलीमा थुप्रै बाधाहरू आइराखेको छ। तपाईँको मण्डलीलाई भत्काउनको लागि तपाईँको सेवकाईमा एकदमै ठुलो चुनौतीका कुराहरू सामना तपाईँले गरिराख्नु भएको हुनसक्छ। आज हामी यस्तो पाँचवटा कुरालाई हेर्न लागेका छौँ, सिक्न लागेका छौँ। मण्डलीलाई नाश गर्न चाहने, मण्डलीलाई भत्काउन चाहने व्यक्तिहरूको विरुद्धमा परमेश्वरले कस्तो किसिमको चाहिँ उनीहरूलाई के भन्ने है, उनीहरूको प्रतिफल दिनुहुन्छ भन्ने कुरालाई हामी हेर्न लागेका छौँ। हुन्छ, हामी क्रमबद्ध रूपमा हामी यो पाँचवटा कुराहरूलाई हामी हेर्नेछौँ। र म तपाईँलाई भन्न चाहन्छु कि तपाईँ सेवकाईमा हुनुहुन्छ, सेवकाई गरिराख्नु भएको छ, तपाईँ निरन्तर सेवकाईमा लाग्नुहोस्, किनभने परमप्रभु परमेश्वर तपाईँसँग हुनुहुन्छ र कुनै पनि तपाईँमाथि तपाईँको सेवकाईलाई रोक्ने, तपाईँको मण्डलीलाई रोक्ने थुप्रै त्यस्ता खालका चुनौतीका कुराहरू आइपरेको भए तापनि है, आइलागे तापनि तपाईँ कहिले पनि विश्वासदेखि कमजोर नबन्नुहोस्, कहिले पनि तपाईँ पछि नहट्नुहोस्। हाम्रो प्रार्थना छ। र विशेष गरिकन आज हामी परमेश्वरको वचनबाट नै यो कुराहरूलाई हामी हेर्नेछौँ। हामीले पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 पदलाई हामी हेऱ्यौँ भने यहाँनिर हामीलाई चाहिँ हामी आफैलाई नै परमेश्वरको मन्दिरको रूपमा उहाँले चुन्नु भएको छ। अनि तपाईँ र मेरो जीवनमा चाहिँ परमेश्वरको पवित्र आत्माले वास गर्नुहुन्छ भन्ने कुरालाई हामी यहाँनिर देख्न सक्छौँ। पवित्र आत्मा हामीभित्र आउनुहुन्छ। पवित्र आत्माले तपाईँ र मलाई एउटा मन्दिरको रूपमा चुन्नु भएको छ। अनि वचनले भन्छ कि यदि कसैले पनि यो मन्दिरलाई नाश गर्ने कोसिस गर्दछन् भने, यदि कसैले पनि यो मन्दिरलाई नाश गर्ने चेष्टा गर्दछन् भने, कुदृष्टिले हेर्ने प्रयास गर्दछन् भने उसलाई परमेश्वरले नै नाश गर्नुहुन्छ भन्ने कुरालाई हामी देख्दछौँ। हेर्नुहोस् है, लड्ने है, युद्ध लड्ने को हुनुहुन्छ तपाईँ र मेरो निम्ति? परमेश्वर हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज म तपाईँलाई भन्न चाहन्छु कि तपाईँको सेवकाईको क्षेत्रमा तपाईँलाई रोक्ने, बाधा दिने, अडचन ल्याउने जति पनि कुराहरू भइराखेका छन्, त्यो कुरादेखि तपाईँ कहिले पनि हतोत्साहित नहुनुहोस्। कहिले पनि तपाईँ आफूले आफूलाई कमजोर नसोच्नुहोस्। तपाईँको दुश्मन तपाईँलाई रोक्ने प्रयास गर्ने जतिको तागतिलो छ, जति शक्तिशाली छ, त्योभन्दा बढ्ता शक्तिशाली चाहिँ तपाईँभित्र हुनुभएको येशू ख्रीष्ट हुनुहुन्छ। यस कारणले गर्दा तपाईँ आफूले आफूलाई कमजोरी नसोच्नुहोस् कि तपाईँभित्र हुनुभएको यहुदाको सिंह प्रभु येशू ख्रीष्ट शक्तिशाली हुनुहुन्छ र तपाईँलाई नाश गर्न खोज्ने व्यक्तिलाई उल्टै नाश गर्न सक्ने शक्ति प्रभुसँग छ। यस कारणले गर्दाखेरि तपाईँ पवित्र आत्माको मन्दिर हो। पवित्र आत्मा तपाईँभित्र वास गर्नुभएको छ र पवित्र आत्मा तपाईँभित्र हुनुहुन्छ भने तपाईँ कहिले पनि निराशामा तपाईँ नहुनुहोस्।
किनभने न्याय गर्ने परमेश्वर चाहिँ, उसले गरेको गल्तीको प्रतिफल दिने परमेश्वर चाहिँ तपाईँ र मेरो पक्षमा हुनुहुन्छ। आमेन। यस कारणले गर्दाखेरि तपाईँ निराश नहुनुहोस् भनिकन पहिलो कोरिन्थी 3 अध्यायको 16 र 17 को खण्डबाट म तपाईँलाई उत्साह दिन चाहन्छु। यशैयाको पुस्तक 5 अध्यायको 24 पदमा है यहाँ यसरी लेखिएको छ, जसरी अग्निले कुखुरीको पात खाइदिन्छ र ज्वालाले सुक्खा घाँसलाई नष्ट गर्छ, त्यसै गरी तिनीहरूले जरा समेत सड्नेछ र तिनीहरूको फूल धुलोमा परिणत हुनेछ, किनभने तिनीहरूले सर्वशक्तिमान परमेश्वरको व्यवस्था अस्वीकार गरे। हेर्नुहोस् है, तपाईँको विरुद्धमा जानु भनेको नै के को विरुद्धमा जानु हो भन्दाखेरि परमेश्वरको व्यवस्थाको विरुद्धमा जानु हो। परमेश्वरको विरुद्धमा जाने व्यक्तिको लागि परमेश्वरले आफ्नो क्रोध र आफ्नो न्याय गर्नुहुनेछ। बुझ्दै हुनुहुन्छ? तपाईँले गर्दै गर्नुभएको सेवकाईमा कसैले पनि कुदृष्टिले हेर्ने विचार गर्दछ भने यो कुरालाई याद गर्नुहोस् कि तपाईँलाई होइन, तपाईँलाई घृणा गरेको होइन, तपाईँलाई त्यो मान्छेले कुदृष्टिले हेरेको होइन, सृष्टिकर्ता परमेश्वरसँग त्यो व्यक्तिले च्यालेन्ज गर्दैछ। यदि कसैले पनि सृष्टिकर्ता परमेश्वरसँग लडाइँ गर्ने, लड्ने विचार गर्दछ भने त्यो व्यक्ति खरानी हुन्छ, ध्वस्त हुन्छ। याद गर्नुहोस्, परमेश्वर चाहिँ क्रोध र न्याय गर्ने परमेश्वर हुनुहुन्छ। अहिलेको समयमा उहाँले अनुग्रह गरिराख्नु भएको छ। अनुग्रह गरिराख्नु भएको कारणले गर्दाखेरि आज ख्रिस्टलाई मन नपराउने व्यक्तिहरू, ख्रिस्टलाई है घृणा गर्ने व्यक्तिहरूले जीवन पाइराखेका छन्। तर यस्तो समय आउनेछ कि उनीहरू चाहेर पनि, हेर्नुहोस् है, उनीहरू चाहेर पनि बच्न सक्दैन। यस कारणले गर्दाखेरि हाम्रो यो चाहना होइन कि कुनै पनि व्यक्ति तपाईँलाई मलाई नराम्रो सोच्ने, नराम्रो भन्ने व्यक्तिहरू नष्ट होस्, हाम्रो त्यो चाहना होइन। तर तपाईँ र मैले प्रेम स्वरूप उनीहरूलाई चाहिँ हामीले परमेश्वरको बारेमा सुनाउनु पर्दछ। यदि तपाईँले असल कुरा गर्दै गर्दाखेरि पनि तपाईँलाई घृणा गर्छन्, कसैले तपाईँलाई विरोध गर्छन् भने विरोध गर्न दिनुहोस्, घृणा गर्न दिनुहोस्, किनभने न्याय गर्ने परमेश्वर तपाईँ र मेरो साथमा हुनुहुन्छ। परमेश्वरको क्रोध त्यो व्यक्तिको जीवनमा पर्नेछ। यस कारणले गर्दाखेरि तपाईँ र मैले चाहिँ क्रोध परोस् भन्ने होइन, तर त्यो क्रोधबाट हट्न सकेको होस्, बच्न सकेको होस् भनिकन चाहिँ हामीले यशैया 5 अध्यायको 24 पद अनुसार तपाईँ र मैले परमेश्वरको काम गर्दै अगाडि बढ्नु पर्दछ। मत्ती, अब तेस्रो कुरालाई हामी हेर्नेछौँ। मत्तीको पुस्तक 16 अध्यायको 18 पदले यसरी भन्छ, म तिमीलाई भन्दछु तिमी पत्रुस हौ र म यसै पहरामा है यस चट्टानमाथि आफ्नो मण्डली निर्माण गर्नेछु, स्थापित गर्नेछु र मृत्युको द्वारले, मृत्युको ढोका होइन, ढोकाले यसलाई जित्न सक्ने छैन। अर्थात् के हो यो वचनले के भन्न खोजेको भन्दाखेरि चाहिँ नि, त्यो दुष्ट आत्माले तपाईँलाई खडा हुन दिँदैन। हेर्नुहोस् है, तिमी पत्रुस हौ, म यस चट्टानमा आफ्नो मण्डली निर्माण गर्नेछु। मण्डली अघि हामीले के हेऱ्यौँ भन्दा मण्डली नै तपाईँ र म हो। हेर्नुहोस् है, पवित्र आत्मा वास गर्ने व्यक्ति नै तपाईँ र म हो। परमेश्वरले तपाईँ र मलाई चाहिँ खडा गर्न चाहनुहुन्छ। परमेश्वरले तपाईँ र मलाई चाहिँ बलियो बनाउन चाहनुहुन्छ। परमेश्वरले उहाँको सेवा कार्यमा तपाईँ र मलाई शक्तिशाली भएर उभिनको लागि उहाँले तपाईँ र मलाई बोलाउन चाहनुहुन्छ। तर तपाईँ र मलाई कमजोरी बनाउनको लागि, हेर्नुहोस् है, तपाईँ र मलाई निर्बल होइन, के सरी दुर्बल बनाउनको लागि, तपाईँ र म माथि प्रहार गर्नको लागि त्यसले ठुलो प्रयास गर्नेछ, ठुलो प्रयास गर्नेछ। तपाईँलाई हामीले हेऱ्यौँ भने वचनमा है, हामीलाई सतावट आउँदैन भनेको छैन। हामीलाई दुःख, बिमार, विभिन्न मानिसहरूको प्रहार, विभिन्न परीक्षाका कुराहरू आउँदैन भनेको छैन। तर सबै कुराहरू आउँछन्। तर हरेक कुराहरूमा तपाईँ र म अझै बलियो भएर खडा हुन सक्छौँ यदि तपाईँ र मैले प्रभुलाई हाम्रो जीवनमा काम गर्न दियौँ भने। यहाँनिर के भनेको छ? यस चट्टानमाथि तिमी पत्रुस हौ, यस चट्टानमाथि म मेरो मण्डली स्थापना गर्नेछु, होइन, खडा गर्नेछु, उभ्याउनेछु।
आज तपाईँ र मलाई परमेश्वरले उभ्याउँदै गर्नु हुँदाखेरि मृत्युको ढोकाले चाहिँ, अर्थात् भनेको के हो? मृत्युको ढोका भनेको के हो? दुष्टले, होइन, शैतानिक कुराहरूले चाहिँ तपाईँ र मलाई चाहिँ खडा हुन दिनलाई त्यसले धेरै ठुलो बाधा दिन्छ। तपाईँ सेवकाईको क्षेत्रमा हुनुहुन्छ, तपाईँ होइन आराधना गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ परमेश्वरको वचनलाई प्रचार गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ सुसमाचार सुनाउने व्यक्ति हुनुहुन्छ, तपाईँ मण्डलीलाई लिड गर्ने व्यक्ति हुनुहुन्छ। तपाईँ जो हुनुहुन्छ, जस्तो हुनुहुन्छ, तपाईँ आफ्नो सेवकाईमा अझै दरिलो भएर तपाईँ खडा हुनुहोस्। तपाईँ खडा हुँदै गर्दाखेरि नि मृत्युको ढोकाले चाहिँ, हेर्नुहोस् है, अन्धकारले चाहिँ, शैतानिक कुराहरूले चाहिँ तपाईँलाई बाधा ल्याउँछै ल्याउँछ। तपाईँलाई अगाडि बढ्न दिँदैन। त्यसले प्रयास, ठुलो प्रयास गर्छ, तर प्रभुको वचनले भन्दछ कि त्यो द्वारले, त्यो ढोकाले चाहिँ है, मृत्युको ढोकाले चाहिँ, अन्धकारले चाहिँ जित्न सक्ने छैन भनेको छ। जित्न सक्दैन। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, प्रयास त्यसले ठुलो प्रयास गर्छ, तर त्यो असफल हुन्छ, हामी सफल हुन्छौँ। आमेन। यदि यसको लागि चाहिँ तपाईँ र म दरिलो भएर खडा हुनुपर्छ। कहाँ खडा हुनुपर्छ? चट्टानमा। अनि त्यो चट्टान को हुनुहुन्छ? ख्रिस्ट येशू आफै नै हुनुहुन्छ। आमेन। ख्रिस्ट येशू आफै नै हुनुहुन्छ। अहिले हामीले हेऱ्यौँ भने नेपालमा ठुलो बाधाहरू आइराखेको छ, ठुलो समस्या आइराखेको छ। मानिसहरूले प्रचार गर्दा गर्दै पक्रेर पुलिस थानामा लगिराखेको अवस्था छ। मानिसहरूले गाउँ गाउँमा पर्चाहरू बाँडेर प्रभुको सेवकाई गर्दै गरेका व्यक्तिहरूलाई जेलखानामा हाल्ने कामहरू भइराखेको छ। तर नडराउनुहोस् है, तपाईँ हतोत्साहित नहुनुहोस्, किनभने प्रभु तपाईँको साथमा हुनुहुन्छ। तपाईँले असल काम गरेर तपाईँ जेलखानामा पर्नुभयो भने तपाईँले त्यस ठाउँमा पनि सेवकाई गर्नलाई तपाईँलाई मौका मिल्नेछ। आमेन। येशू ख्रिस्टलाई बाँधेर राजाहरूको अगाडि, होइन, विभिन्न ठुला ठुला उच्च ओहदामा बसेका व्यक्तिहरूको अगाडि येशू ख्रिस्टलाई उभ्याए। येशू ख्रिस्टले त्यही ठाउँमा नै प्रचार गर्न थाले। पावललाई उभ्याए, पावलले त्यही ठाउँमा नै प्रचार गर्न थाले। आमेन। आज तपाईँले जहाँ पनि तपाईँले मौका पाउनुहुन्छ, त्यो ठाउँमा प्रचार गर्ने व्यक्ति तपाईँ बन्नुहुनेछ। एक दिन तपाईँ र मैले गरेको असल काम परमेश्वरबाट तपाईँ र मैले ठुलो इनाम पाउनेछौँ। तर एक दिन तपाईँ र मेरो कुरालाई नपत्याउने, तपाईँ र मलाई घृणा गर्ने व्यक्तिहरूले के पाउनेछ त भन्दाखेरि उनीहरूले पनि प्रतिफल पाउनेछ। तर कस्तो किसिमको प्रतिफल भन्दाखेरि नाश हुने अनन्त मृत्युको प्रतिफल पाउनेछ। तर तपाईँ र मेरो यो चाहना होइन कि अनन्त मृत्युमा मानिसहरू पुगेको, हाम्रो त्यो चाहना होइन। हरेक व्यक्तिहरूले, तपाईँ र मलाई घृणा गर्ने व्यक्तिहरूले पनि प्रभुलाई जानेको, प्रभुलाई बुझेको हामी चाहन्छौँ। हुन्छ, हामी चौथो नम्बरमा हामी हेर्नेछौँ। गलाती 6 अध्यायको 7 पदमा हामी हेर्छौँ भने चाहिँ प्रभु झुक्याइँदैन, मानिसले जे छर्छ उही कटनी गर्नेछ। होइन, जे छर्छ, जे कुरा छर्छ त्यसैको मानिसहरूले के गर्नेछ त? कटनी गर्नेछ। गलाती 6 अध्यायको 7 पदमा मानिसहरूले तपाईँ र मैले असल काम गरेर हामीले असल कुराको हामी छर्दैछौँ। अहिलेको समयमा परमेश्वरको काम गरेर प्रार्थनामा, सङ्गतिमा, आराधनामा, सेवकाईमा, दिने कुराहरूमा, अरूलाई उत्साह गर्ने कुराहरूमा तपाईँ र मैले छर्दैछौँ। तपाईँ र मैले त्यही नै कुरा हामी पाउनेछौँ। तर मानिसहरूले तपाईँलाई घृणा गर्ने, तपाईँलाई विरोध गर्ने मानिसहरूले के छर्दैछन्? घृणा छर्दैछन्, विरोध छर्दैछन्, होइन, अनन्त मृत्यु छर्दैछन्। मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज कतिपल्ट हामीलाई के लाग्छ भन्दाखेरि मैले परमेश्वरलाई पाएको के फाइदा भयो, ए मलाई यति साह्रो सतावट छ। तपाईँलाई सतावट गर्ने व्यक्तिहरूले के प्रतिफल पाउँदैछ भन्ने कुरालाई पनि तपाईँले याद गर्नुहोस् है। तपाईँलाई सताउने व्यक्तिहरूले के कुराको चाहिँ कटनी गर्नेछ भनेर तपाईँले याद गर्नुभयो भने नि तपाईँलाई आनन्द लाग्छ। तपाईँ एकदमै आफूले आफूलाई एकदमै अहोभाग्यको ठान्नुहुन्छ। तपाईँले अनन्त जीवनको कटनी गर्दै हुनुहुन्छ। यदि अन्त्यसम्म पनि तपाईँलाई घृणा गर्ने व्यक्तिले पाएन भने बिचरा उसले त अनन्त मृत्युको कटनी गर्नेछ। यस कारणले गर्दाखेरि तपाईँ हतोत्साहित नहुनुहोस् है। उज्यालोलाई जहिले पनि अँध्यारोले छोप्न खोज्छ, तर तपाईँ अगाडि बढ्नुहोस्। गलाती 6 को 7 पद अनुसार म तपाईँलाई उत्साह दिन चाहन्छु कि तपाईँ र मैले चाहिँ परमेश्वरको राज्यमा असल असल कुरा चाहिँ तपाईँ र मैले छर्दै अगाडि बढ्नुपर्छ भन्ने कुरालाई हामी यहाँनिर देख्न सक्छौँ। प्रेरित 5 अध्यायको 38 र 39 पदमा हामीले हेऱ्यौँ भने चाहिँ यदि यो काम मानिसहरूबाट भएको हो भने समाप्त भएर जानेछ, तर यो परमेश्वरबाट आएको हो भने तिमीहरू यसलाई नष्ट गर्न सक्ने छैनौ। हेर्नुहोस् है, परमेश्वरको काम तपाईँले गर्दै हुनुहुन्छ, तपाईँलाई कसैले पनि नष्ट गर्न सक्दैन। नष्ट गर्ने प्रयास, ठुलो प्रयास गरे है। हामीले विश्व इतिहासमा हेर्छौँ भने मण्डलीलाई नष्ट गर्नलाई ठुलो है, येशू ख्रीष्ट आफैलाई शैतानले के गरे भन्दाखेरि चाहिँ मार्न खोजे, तर प्रभुलाई महिमा भएको होस्, प्रभुले त्यही मृत्युबाट विजय हासिल गर्नुभयो। आमेन। त्यही मृत्युबाट दुष्ट आत्मालाई हराउनु भयो। हेर्नुहोस् है, आज तपाईँ र म विजय हुनु हो भने तपाईँ र म पनि त्यो मृत्युमा नै त्यसलाई हामी के गर्नुपर्छ त? हराउनुपर्छ। त्यो चाहिँ कुन मृत्युको भन्दाखेरि चाहिँ पापमय स्वभावको मृत्युमा। हेर्नुहोस् है, दुष्ट आत्माले जहिले पनि तपाईँ र मलाई नराम्रो काम गर्न लगाउँछ, तर नराम्रो कामको लागि तपाईँ र म जब मर्छौँ नि, त्यसको हार हुन्छ। बडो अचम्मको वचन के छ भन्दाखेरि नि, तपाईँ र म जब मर्छौँ, तपाईँ र मेरो विजय हुन्छ, तपाईँ र मैले जित्छौँ दुष्टलाई। त्यो चाहिँ के को लागि भन्दाखेरि चाहिँ आत्मिक रूपमा जब तपाईँ र म पापको कुराहरूको लागि जब तपाईँ र म मर्छौँ, जसरी येशू ख्रीष्ट मर्नुभयो, मरेको कारणले गर्दाखेरि नै के गर्नुभयो त भन्दाखेरि चाहिँ दुष्ट आत्माको सबै कामले चाहिँ रद्द गरिदिनु भयो। यदि येशू ख्रीष्ट नमर्नु भएको भए है, हाम्रो पापको क्षमा हुने थिएन। उहाँले रगत त्यो नबगाउनु भएको भए है, तपाईँ र मेरो लागि उहाँ नमर्नु भएको भए तपाईँ र म है, तपाईँ र मेरो उद्धार हुने थिएन। तर प्रभुलाई महिमा भएको होस्। आज तपाईँ र मैले शैतानलाई जित्नु छ, शैतानलाई हराउनु छ भने तपाईँ र म मर्नुपर्छ। के को लागि मर्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो आफ्नो शरीरको कुराहरूको लागि, अभिलाषाको कुराहरूको लागि, लोभ, लालच, ईर्ष्या, डाहा, क्रोध, हरेक कुराहरूको लागि तपाईँ र म मर्नुपर्छ। जब तपाईँ र म यो कुराको लागि मर्छौँ, अनि मरेको मान्छेले त्यो काम केही पनि गर्दैन। जब तपाईँ र मैले त्यो काम गर्दैनौँ भने दुष्ट आत्मा त्यत्तिकै विफल हुन्छ। आमेन। प्रभुलाई महिमा भएको होस्। यस कारणले गर्दा आज म तपाईँलाई उत्साह दिन चाहन्छु। तपाईँ प्रार्थना गर्ने व्यक्ति हुनुहुन्छ, निरन्तर प्रार्थना गर्नुहोस्। तपाईँ सेवकाई, तपाईँ सुसमाचार सुनाउने व्यक्ति हुनुहुन्छ, सुसमाचार सुनाउँदै हिँड्नुहोस्। तपाईँ वचन बाँड्ने व्यक्ति हुनुहुन्छ, वचन बाँड्दै हिँड्नुहोस्। तपाईँ अरूलाई उत्साह दिने व्यक्ति हुनुहुन्छ, अरूलाई उत्साह दिँदै तपाईँ अझै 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 तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ गाउँमा सेवकाई गर्नुहुन्छ, सहरमा सेवकाई गर्नुहुन्छ, तपाईँ जहाँसुकै पनि सानो मण्डली छ, ठुलो मण्डली छ, जे छ जस्तो छ, तपाईँ प्रभुमा अडिग भएर बस्नुहोस्। प्रभु, तपाईँ साँच्चै नै पत्रुस हुनुहुन्छ है। तपाईँ पत्रुस चट्टानमाथि बसालिएको व्यक्ति तपाईँ हुनुहुन्छ। आमेन। तपाईँ र म कमजोरी व्यक्तिहरू होइन। तपाईँ र मलाई नाश गर्ने थुप्रै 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 व्यक्तिहरू आउँदछन्, थुप्रै बाधाहरू आउँदछन् तपाईँ र मलाई नाश गर्नको लागि। तर प्रभुलाई महिमा भएको होस्, तपाईँ र म नाश होइन, तपाईँ र म चाहिँ अझै वृद्धि भएर जाने व्यक्तिहरू हौँ। आमेन। वचनलाई म यही नै राख्नेछु। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। यदि तपाईँलाई आजको यो वचनबाट आशिषित हुनुभयो भने तपाईँले यो वचनलाई अन्य व्यक्तिहरूको माझमा पनि तपाईँले सेयर गर्न नभुल्नुहोला भन्दै अहिलेको लागि छुटिन चाहन्छु। प्रभुले सबैजनालाई अनुग्रह गरून्। आमेन। जय मसीह।